Sponsored by ACCA Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षा मार्फत हामीले शिक्षा क्षेत्रका गतिविधि लगायत विविध आयामका विषयमा छलफल गर्दै आइरहेका छौँ। आजको कार्यक्रम सार्थक शिक्षा चार्टर एकाउन्टेन्सी कोर्स गर्न चाहने आकांक्षीहरूको लागि समर्पित छ। आज हामीले सिए का सन्दर्भमा कुराकानी गर्नका लागि एओसी एकाडेमी अफ कमर्स, जुन पुतली सडक सिंहदरबार अगाडि अवस्थित छ, त्यहाँका प्रबन्ध निर्देशक सिए सुनिल पौडेललाई आमन्त्रण गरेका छौँ। उहाँ हामीसँग उपस्थित भइसक्नु भएको छ। सिए पढ्न चाहने विद्यार्थीले यसलाई राम्रोसँग सुनेर आफ्नो भविष्यको एउटा मार्ग दिशा तयार गर्नुहोला। म सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ।
धन्यवाद नारायण सर। सबैलाई नमस्कार। म चाहिँ Sunil Paudel, charter accountant by profession र सरले भने जस्तै म चाहिँ एकाडेमी अफ कमर्सको म्यानेजिङ डिरेक्टरको रूपमा अहिले आफ्नो करियरलाई चाहिँ अगाडि बढाउँदैछु।
अब यहाँ बडा यङ देखिनुहुन्छ, सिए भइसक्नु भएको छ होइन?
भइसक्यो सर। हजुर,
अब एकदमै सर्वसाधारण, किनभने धेरै अभिभावकहरूले मेरो छोराछोरीलाई म डाक्टर बनाउँछु, म इन्जिनियर बनाउँछु, म चार्टर एकाउन्टेन्ट बनाउँछु भन्ने एउटा सपना हुन्छ।
हो,
12 कक्षाको परीक्षा सकिएको छ, झन्डै 2 हप्ता हुन लाग्यो। यो एकदम प्राइम टाइम होइन, अहिले नै विद्यार्थीले म पढ्न पाउँछु पाउँदिनँ भन्ने जिज्ञासा पनि छ।
छ।
अब यो चार्टर एकाउन्टेन्सी कोर्सलाई सर्वसाधारणले बुझ्ने गरी यहाँ आफै पनि सिए हुनुहुन्छ, बताउनु पऱ्यो भने कसरी बताउनु?
सर, चार्टर एकाउन्टेन्सी कोर्स भनेको चाहिँ एउटा प्रोफेसनल कोर्स हो। सामान्यतया 12 पछाडि चाहिँ कोर्सेसहरूलाई दुईवटा भागमा बाँड्न सकिन्छ। एउटालाई हामी एकाडेमिक कोर्स भन्छौँ, एउटालाई हामी प्रोफेसनल कोर्स भन्छौँ।
हजुर हजुर।
एकाडेमिक कोर्स अन्तर्गत चाहिँ बिबिएस, बिबिए होइन, अनि बिसिए, IT related सब्जेक्टहरू पर्छन् भने जुन कोर्स पढिसके पछाडि नामको अगाडि प्रिफिक्स एड हुँदैन, यस्ता कोर्सलाई हामी एकाडेमिक कोर्स भन्ने गर्दछौँ। र एकाडेमिक कोर्सलाई पनि नेपालको कानुनले नै रेगुलेट गरेको हुन्छ, कहिले भर्ना लिने, कहिले इक्जाम लिने भन्ने जस्ता कुराहरू। भने नेपालमा प्रोफेसनल कोर्स भन्ने गर्दा जम्मा तिनवटा छन्, एउटा हो डक्टर, एउटा हो इन्जिनियर र एउटा हो charter accountancy course. Doctor, engineer, charter accountancy तिनटै कोर्सलाई नै लले रेगुलेट गरेको हुन्छ र लगभग लगभग वर्षमा कतिजना प्रोफेसनल निकाल्ने भन्ने पनि करिब करिब जस्तै तपाईँ देख्न सक्नुहुन्छ, डक्टरको केसमा नेपाल सरकारले पहिला सी भनेर इन्ट्रान्स इक्जामिनेसन लिन्छ, बीसौँ हजारले इक्जाम दिन्छन् र पास चाहिँ लगभग 350 जतिजना पास हुन्छन् र त्यति नै डक्टर बन्छन्। र इन्जिनियरको केसमा पनि इन्ट्रान्स हुन्छ, इन्ट्रान्समा नाम निक्लेका जति इन्जिनियर बन्छन् भने चार्टर एकाउन्टेन्सी कोर्समा चाहिँ एउटा राम्रो पार्ट के छ भने इन्ट्रान्स हुँदैन, त्यो गर्दा इन्ट्रान्स दिनु पर्दैन।
इन्ट्रेस्ट दिनु परेन। परेन।
त्यो गर्दा धेरै विद्यार्थीहरू चार्टर एकाउन्टेन्ट आजको दिनमा पहिलो रोजाइमा परेको देख्न सक्छौँ हामी। तथ्याङ्क हेर्ने भने प्रत्येक वर्ष जस्तो नेपालमा 2000 देखि 3000 विद्यार्थीले सिए पढेको देखिन्छ। र प्रोफेसनल कोर्सहरू मध्येको पनि सिएलाई म के भन्छु भने उच्चतम सम्भावना बोकेको र अग्रणी प्रोफेसनल कोर्स हो भन्न चाहन्छु। किन उच्चतम सम्भावना भन्दै गर्दाखेरि एउटा 18-19 वर्षको बाबु नानीले 12 सकेर यङले हो बोय गर्लले 12 सकेर सिए जोइन गर्छ भने उसले 23-24 वर्षको उमेरमा सिए सकाउँछ र 24 वर्षको उमेरमा ऊ सिए भइसक्यो भने उसले नेपालमा चारवटा फिल्डमा आफ्नो करियरलाई डेभलप गर्न सक्छ।
एउटा यङ बोय गर्ल होइन, अवश्य।
जस्तै पहिलो उसले जब गर्छु भन्यो भने पनि पायो। जब भन्दै गर्दा प्राइभेट जब र गभर्मेन्ट जब भनिन्छ। प्राइभेट जब भन्दै गर्दा bank, insurance, hotel, NGO, INGO यस्ता संस्थामा उनीहरूले प्रत्येक वर्ष जस्तो सयौँको नम्बरमा भ्याकेन्सी खुलाएको हुन्छ सिएको लागि। र सिएले यी संस्थामा गएर के चाहिँ गर्छन् त भन्दा यी संस्थाको डिसिप्लिन मेन्टेन गर्ने काम, अनि कर्पोरेट सुशासन गर्ने काम, होइन, पोलिसी लेभलमा गएर पोलिसीलाई सुधार्ने कामहरूमा सिएको आजको दिनमा अग्रणी भूमिका रहेको देखिन्छ। हामी हेर्न सक्छौँ कति धेरै कमर्सियल ब्याङ्कका सिइओहरू आज चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, जस्तै नोबेल ब्याङ्कको फर्मर सिइओ ज्ञानेन्द्र प्रसाद ढुङ्गाना, अहिलेको एक्टिङ सिइओ सिए मनोज गेवाली सरदेखि लिएर होइन, अनि एनआइसी ब्याङ्कको CEO Roshan Neupane sir, they all are charter accountant. भन्दै गर्दाखेरि प्राइभेट जबमा पनि आजको दिनमा सिएको जताततै स्कोप छ भने गभर्मेन्ट जबमा पनि तपाईँ नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क अनि सिआइटी, विद्युतहरूले प्रत्येक वर्ष जसो नै 7 देखि 10 चार्टर एकाउन्टेन्टको भ्याकेन्सी खुलाइरहेको अवस्था छ आजको दिनमा। यो त भयो जब। र अर्को चार्टर एकाउन्टेन्टलाई हामी आम भाषामा अडिटर भनेर पनि बुझ्ने गरिन्छ। अडिटर भन्दै गर्दाखेरि सिएलाई कानुनबाट नै लाइसेन्स प्राप्त एउटा अडिटर हुन् चार्टर एकाउन्टेन्ट भनेका।
ए फर्दर लाइसेन्स लिन परेन।
फर्दर लाइसेन्स लिनु परेन।
सिए भनेको he is an auditor as well.
Auditor, yes, as auditor as well. Auditing भन्दै गर्दाखेरि के हो त?
तर वान म्यान वान प्रोफेसन भन्ने छ नि त अहिले त। जस्तो अडिटिङ गर्ने हो भने फेरि अर्को चाहिँ नि काम गर्न पाइएन, जब मार्केटमा जान पाइएन।
हो, वान म्यान हो, होइन होइन होइन, अडिटिङ गर्दै गर्दा एउटा चार्टर एकाउन्टेन्टले म अडिट फर्म खोल्छु भनेर अडिटिङ गर्नु पनि पाउँछ, उसले बिजनेस पनि गर्न पाउँछ, उसले टिचिङ पनि गर्न पाउँछ। यदि ऊ जबमा गयो भने चाहिँ अडिटिङ गर्न नपाउने भन्ने हो, तर ऊ अडिटिङ गर्दै गर्दा उसले जे पनि गर्न पाउँछ। र अडिटिङ भनेको हो के त भन्दै गर्दाखेरि नेपालमा जति पनि संस्थाहरू छन् यिनीहरूले वर्षभरि गरेको आर्थिक कारोबारहरू चाहिँ नेपालको नियम कानुन, आयकर ऐन, कम्पनी ऐन अनुसार चाहिँ राख्नुपर्ने हुन्छ। र सिएको काम के हो त भन्दा यिनी संस्थाले जुन त्यो आर्थिक कारोबारहरू राखेका छन् त्यही नेपालको नियम अनुसार, आयकर ऐन अनुसार राखेका छन् कि छैनन् भनेर विचार व्यक्त गर्ने काम हो। र विचार व्यक्त गर्दै गर्दाखेरि के हुन्छ त भन्दा सिएले कुनै कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट अथवा आर्थिक विवरणलाई ठिक छ भन्दै गर्दा ब्याङ्क, कर कार्यालय कर चुक्ता दिने कामदेखि लिएर ब्याङ्कले लोन दिने कामदेखि लिएर नेपाल सरकार, जेनरल पब्लिक सबैले ट्रस्ट गर्ने भएको हुनाले सिएलाई त हामी के पनि भन्ने गर्दछौँ भने एउटा ट्रस्टेबल प्रोफेसन हो र सिएलाई त अल्फाबेट अफ ट्रस्ट पनि भन्ने गरिन्छ।
होइन, अब यसमा चाहिँ नि सुनिल सरले भन्नुभयो जस्तो यसका सम्भावना पनि व्यापक छन्।
व्यापक छन्।
तर अहिले सर्वसाधारणले बुझ्दाखेरिमा जस्तो म भोलि गएर चार्टर एकाउन्टेन्ट हुन्छु भनेर एउटा 12 कक्षा भर्खर सकेको विद्यार्थीले सोचिराख्दाखेरिमा यसभित्रका चाहिँ नि चुनौतीहरू, च्यालेन्जेसहरू के छन्? अपर्च्युनिटीको पार्ट त यो छँदैछ होइन, तर के भनिएको हुन्छ भन्दाखेरिमा सिएलाई युनिभर्सिटीले होइन त्यो भनौँ न इक्विभ्यालेन्स दिएको छैन।
छ, हो। हो हो,
सिए पढ्दा सँगसँगै फेरि अघि यहाँले भने जस्तो एकाडेमिक कोर्स गर्नुपर्ने एउटा बाध्यताको कुरा, अनि त्यस पछाडि सिए भित्र छिरिसकेपछिका डिफिकल्टिजहरू, सिए भन्नाले ओभरअलमा विभिन्न खालका चार्टर एकाउन्टेन्सी कोर्सेसहरू विश्वव्यापी रूपमै हामी कुरा गरौँ न, कुनै पर्टिकुलर कन्ट्रीको सिस्टमको कुरा नगरौँ।
त्यो पनि छ। हो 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 हो,
अब चार्टर एकाउन्टेन्सी कोर्सभित्र विभिन्न कोर्सेसहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न खालका कोर्सहरू होलान्, यहाँको बोर्ड होला, विदेशको बोर्ड होला होइन।
छन्। हो हो,
सिएभित्र पनि आइक्यान भन्ने नेपालको भयो, आइसिआई भयो इन्डियाको भयो होइन।
इन्डियाको भयो। हो,
त्यस कारणले मैले यहाँ सिए पनि भएका हुनाले बाई प्रोफेसन अब यहाँ एउटा इन्स्टिच्युट पनि चलाइराख्नु भएको छ, यो उमेरमा एउटा उदाहरण पनि हो।
हजुर हजुर, हो, हजुर हजुर
यहाँ यति यङ मान्छे अहिले त्यत्रो संस्था, त्यति ग्लोरी बोकेको संस्थालाई नेतृत्व गरिराख्नु भएको छ, त्यहाँको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ होइन।
हजुर हजुर।
सर जस्तै हुन्छु भन्ने कति सपना देख्ने दर्शक पनि हुन्छन् होइन। त्यस कारणले के छ यो सिए कोर्सभित्रको अन्तर्यलाई सरले बताइदिनु पर्यो।
सर, यो कोर्स यस्तो एम्पल अफ अपर्च्युनिटी बोकेर आएको कोर्स भए तापनि यसको छिर्ने ढोका भने सरल र सिम्पल छ। कक्षा 12 को इक्जाम दिएका विद्यार्थीले यो सिए पढ्न सक्छन्। एउटा मात्रै क्राइटेरिया छ, त्यो हो 2 जिपिए लिएर आएको हुनुपर्छ। कुनै पनि विद्यार्थीले म साइन्सबाट भए पनि, म्यानेजमेन्टबाट भए पनि, ह्युम्यानिटिज, ए लेभल, ल जुनसुकै विषय पढेर आए पनि उसले चाहिँ सिए पढ्न पाउँछ र यसको इन्ट्रान्स दिनु चाहिँ पर्दैन। भन्दै गर्दा यसको चुनौतीहरू के हुन् त भन्दै गर्दा सिएलाई चाहिँ एकदम गाह्रो छ होइन, सिए त एकदमै के अरे इन्टेलिजेन्ट माइन्डले मात्रै पढ्ने हो भन्ने खालको जुन छ नि, यो कुरा चाहिँ मूलत गलत हो। के भन्छु भने यसमा चाहिँ म सिए पढ्नको लागि एउटा डेडिकेटेड सोल चाहिन्छ। कोही विद्यार्थीले 11 12मा मेहनत गरेन, उसले म अब आफ्नो आफ्नो जीवनलाई फरक दृष्टिकोणले हेर्न चाहन्छु, हो हो, आजबाट जिन्दगी उति बेलै सुध्रिन्छ जति बेला ऊ तिमी सुधार्न चाहन्छौ कि भन्दै गर्दाखेरि you are what you think you are, तिमी जे सोध्छौ तिमी त्यही हौ भन्दै गर्दा कुनै पनि विद्यार्थीले 12को इक्जाम दिएर बसेको छ, 11मा त म पास भएँ, 12मा नि मेरो 2 GPA भन्दा बढी आउँछ भनेर सोध्दछ भने उसले चाहिँ सिए जोइन गर्न सक्छ।
आजबाट म सुध्रन्छु भन्न पनि पाइयो।
र सिए जोइन गरिसकेको भोलिपल्टबाट उसले पालना गर्नुपर्ने कुराहरू के हुन् त भन्दा पहिलो कुरा हो डिसिप्लिन। डिसिप्लिन तिनवटा कुरामा, जस्तै उसले चाहिँ के गर्नु पर्यो त भन्दा क्लास रेगुलरली प्रेजेन्ट गर्नु पर्यो, एउटा कुरा, क्लास कहिले पनि एब्सेन्ट हुनु भएन। दोस्रो, उसले घर गएर 3 देखि 4 घन्टा पढ्नै पर्यो। पढ्नु पर्यो के त भन्दा क्लासमा जे पढाएको छ त्यही होइन, एक्स्ट्रा कुरा पढ्नुपर्छ, एक्स्ट्रा किताब पढ्नुपर्छ भन्ने त्यति धेरै सोच्नु पर्दैन। र सिएमा पनि अरू विषय जस्तै 3 घन्टाको इक्जाम हुन्छ, 3 घन्टाको इक्जाममा लेखेर अनि उसको लेखेको हिसाबमा उसलाई पास गराइने हो। भन्दै गर्दाखेरि उसले लेखेको मिलेको छ कि छैन भन्नको लागि हामी प्रत्येक हप्ता जसो नै परीक्षाहरू लिने गर्छौँ, विकली टेस्टहरू। त्यो विकली टेस्ट बारम्बार रूपमा एटेन्ड गर्दै गयो भने त्यो डिसिप्लिनले चाहिँ ऊ चार्टर एकाउन्टेन्ट बन्छ। भनिसके पछाडि यो गाह्रो कोर्स अवश्य हो, यसलाई सजिलो बनाउन चाहिँ सकिन्छ।
अब जस्तो यहाँ चाहिँ नि पहिला 11, 12 यहाँले साइन्स पढ्नुभयो, यहाँको आफ्नै पनि त जर्नी छ नि त होइन?
हो, मैले साइन्स पढेँ। हो।
यहाँ चाहिँ नि यो सिए कोर्समा कसरी आकर्षित हुनुभयो? यो सिए कम्प्लिट गर्दा यहाँ स्वयंले भोगेका कुराहरू पनि त सेयर गर्न सकिन्छ।
हो, सकिन्छ। मेरो त सिए पढ्नको लागि मेरो जुन प्रेरित भए दुईवटा कुरा, त्यो एकदम कहानी जस्तै छ। मैले प्लस टूमा साइन्स पढेँ किनभने साइन्स पढिसके पछाडि जता पनि जान पाइन्छ भन्ने थियो, अनि कहाँ जान्छु म आफूलाई थाहा थिएन। भन्दै गर्दा मैले प्लस टूमा साइन्स लिएँ। साथीको लैलैमा आएर म काठमाडौँ आएँ, भाइब्रेन्टमा मेडिकलको तयारी गर्न बसेँ। 2-3 महिना त पढेँ मैले। त्यस पछाडि यहाँ त दसौँ हजार विद्यार्थी, कोही कोही विद्यार्थी त 1-2 वर्ष लस गरेर पनि बस्दा रहेछन्। अनि मलाई कता कता चाहिँ स्कोर्समा नाम निस्किन्न कि भन्ने डरको माहौल पनि थियो मेरो मनमा। त्यसैबिच किर्तिपुर जाँदै थिएँ बस्नको लागि, म जस्तै उमेरको एकजना साथी भेटेँ मैले। उसले चाहिँ नेपाली बोर्डको सिए पढ्दै रहेछ। उसँग मेरो लामो कुरा भयो, 15-20 मिनट जस्तै। उसले भनेका दुईवटा कुरा मलाई आजको दिनमा नि याद छ सर। उसले मलाई के भन्यो भने सिए भएपछि साइनको लाख कमाइन्छ र सिए त ब्याङ्कको राजा हुन पाइन्छ भनेर भन्दै गर्दाखेरि म घर गएर पहिलो कुरा गरेको कपी खोलेर सिग्नेचर गरेको थिएँ कि कस्तो चाहिँ हुँदो रहेछ सिएको सिग्नेचर कि साइनको लाख कमाउने। त्यस पछाडि 2-3 दिन बित्दै गयो, म सिएको बारेमा इन्ट्रेस्ट जाग्दै गयो अनि म सिएको बारेमा बुझ्न थालेँ। जसले बुझायो मलाई दिनको 5 घन्टा पढ्यो भने सिए बनिन्छ भनेर भन्यो। सजिलो त यो जिन्दगीमा के नै छ र, मेडिकल पनि त सजिलो छैन, इन्जिनियर पनि त सजिलो छैन, पढेदेखि हुन्छ, बरु मेडिकल पढेदेखि हुन्न जस्तो लागिरहेको थियो मलाई स्कलरसिपमा।
के नै छ?
सिए पढ्यो भने हुन्छ भन्दै गर्दाखेरि मैले सिए जोइन गरेँ र त्यो जो मैले बाटोमा भेटेको थिएँ उसलाई मैले त्यसपछि कहिल्यै भेटिनँ। मैले कोसिस गरेँ भेट्नलाई, ऊ सिए बन्यो बनेन मलाई थाहा छैन, तर सर म चाहिँ सिए बनेँ भन्दै गर्दाखेरि
जस ऊ प्रेरणा दिने मान्छे रह्यो।
हो त्यो हुँदै गर्दा म साइन्सबाट आउँदै गर्दाखेरि मैले पहिलो महिना त अलिकति गाह्रै भयो मलाई, किनभने अकाउन्ट्स पढेको थिइनँ, इकोनोमिक्स पढेको थिइनँ, होइन, फन्डामेन्टल नलेज थिएन।
फन्डामेन्टल नलेज थिएन।
त्यो हुँदै गर्दा सुरुमा त मलाई अकाउन्ट पनि घोक्ने जस्तो लाग्यो, किनभने मैले त बायोलोजी, फिजिक्स, केमिस्ट्री घोकेर आएको होइन, अनि पछि त बुझ्ने रहेछ।
हो,
त्यो हुँदै गर्दा साइन्सबाट आएको विद्यार्थीलाई पहिलो एक महिना चाहिँ म के पढिरहेको छु जस्तो चाहिँ हुन्छ नै होइन, तर त्यस्तो गाह्रै हुने भन्ने चाहिँ हुँदैन।
हुन्छ नै।
र साइन्सबाट पढेर आउँदै गर्दा मलाई एउटा बेनिफिट भएको चाहिँ म 4-5 घन्टा रेगुलर वान सिटिङ बस्न सक्थेँ पढ्नको लागि, पढ्ने बानी थियो र कम्प्लेक्स कुरा पढेर आइसकेको थिएँ।
पढ्ने बानी बस्यो।
र मेरो के पनि बानी थियो भने नबुझेको कुरा याद गरिदिने बानी पनि मेरो 11-12मा पढ्दै गर्दा डेभलप भइसकेको थियो। यी तिनवटा जुन थियो मेरो बानी छ, यसले नै मलाई सिएमा चाहिँ सजिलो बनाएको हो जस्तो लाग्छ मलाई चाहिँ। र पहिलो लेभलमा त मैले कलेज मात्रै फर्स्ट भएँ, सेकेन्ड लेभलमा त म आफै पनि all India topper, all India 42nd rank
भनेपछि यहाँले चाहिँ नि आइक्यानबाट नगरेर आइसिएआई इन्डियन बोर्डबाट गर्नुभयो।
हो, मैले चाहिँ पहिला आइक्यान जोइन गरे हो, अनि त्यस पछाडि मैले 3-4 महिना पढेर छोडेर म आइसिआई बोर्डतिर सिफ्ट भएको।
कुन संस्थामा पढ्नुभयो यहाँले?
मैले आइक्यान चाहिँ सीमा भन्ने एकाडेमी, सीमा एकाडेमिक्स भन्ने संस्था थियो, त्यहाँ पढाए हो। त्यसपछि मैले इक्जाम नदिकन म एओसीमा नै इन्डियन बोर्ड अन्तर्गतको सिए जोइन गरेर
भनेपछि जहाँ पढ्नुभयो त्यो संस्था नै अहिले चलाउनुहुन्छ,
म जुन संस्थामा पढेर म सिए भएँ, म त्यही संस्थाको अहिले एमडी हो।
एमडी हो।
हो, गौरव राख्छ सर मेरो।
बडा गौरव लाग्छ होला।
हो, मैले पढ्दै गर्दाको फोटोहरू त्यहीँ छन् होइन, म जाँदै गर्दा आउँदै गर्दा ती फोटोहरू हेर्छु म।
यहाँले ठ्याक्कै कति वर्षमा चाहिँ आफ्नो नामको अगाडि सिए लेख्नुभयो? कक्षा 12 सकिएको।
मैले कक्षा 12 2014मा सकेको थिएँ, अनि मैले 6-7 महिना मेडिकलतिर लस गरेँ, अनि 2015मा मैले सिए जोइन गरेँ र 2020मा मैले नामको अगाडि सिए लेखेँ। 5 वर्षमै म सिए भएँ सर।
5 वर्षमा सिए हुन सकिन्छ।
सकियो सर। हो।
अनि यो जस्तो इन्डियाको आइसिआईमा पनि ग्रुप सिस्टम छ,
हो, इन्डियाको आइसिआईमा पनि ग्रुप सिस्टम छ।
अब यो सिएमा ग्रुप सिस्टम भन्ने छ नि, यो ग्रुप सिस्टम छ भनेको के हो?
हो,
यो ग्रुप सिस्टमको मिनिङ के हो?
हो, सिएमा ग्रुप सिस्टम भनेको के हो भने सर, सिएमा हामीले के सुन्ने गर्छौँ भने एउटा विषय फेल भयो भने सबै विषय दिनुपर्छ भन्ने छ। अझै कोही कोही विद्यार्थीहरू मलाई के पनि सोध्छन् भने सर सिए फाइनलमा गएर फेल भयो भने सुरुबाटै दिनुपर्छ हो, फाउन्डेसनबाटै भन्ने पनि क्वेरीहरू आइरहेको हुन्छन्। त्यो पक्कै पनि होइन। सिएमा ग्रुप सिस्टम किन राखियो त, यसको चाहिँ साइन्टिफिक लजिक जान्न जरुरी छ। कुनै एउटा ग्रुपको एउटा विषयको आइसोलेसनमा गरेको अन्डरस्ट्यान्डिङले त्यो विषयले दिन खोजेका सम्पूर्ण ज्ञान आउँदैन, त्यो सम्पूर्ण ज्ञान चाहिँ विद्यार्थीले पाउँदैन भन्नु चाहिँ हो। ग्रुपमा तिनवटा विषय एक आपसमा कसरी इन्टरलिङ्क्ड हुन्छन्, इन्टरकनेक्टेड हुन्छन् र ग्रुपलाई एकैचोटि पास गर्दै गर्दा ती सब्जेक्टहरूले र ती सब्जेक्टका इन्टरकनेक्टेड स्किल्सहरू होलिस्टिक रूपमा पाइन्छ भनेर चाहिँ सिएमा ग्रुप सिस्टममा चाहिँ पास गर्नुपर्ने नियम राखिएको। यो विद्यार्थीलाई गाह्रो बनाउन, सिए गाह्रो बनाउन, फेल गराउन चाहिँ राखिएको होइन। र अर्को एउटा सजिलो पार्ट के पनि छ भने सर, कुनै ग्रुपको एउटा सब्जेक्टमा विद्यार्थीले 60 भन्दा बढी लिएर आयो भने र त्यो ग्रुपमा ऊ फेल भयो भने अब नेक्स्ट टाइम इक्जाम दिँदै गर्दा उसले त्यो 60 लिएर आएको विषय चाहिँ दिनु पर्दैन। हामी यसलाई चाहिँ हाम्रो भाषामा the paper got exempted भन्ने गर्दछौँ, एक्जाम्सन पाइन्छ।
ए
त्यो हुँदै गर्दा नेक्स्ट टाइम दिँदै गर्दा ग्रुपमा तिनवटा सब्जेक्ट हुन्छन् जेनरली, अर्को दुईवटा मात्रै दिए हुन्छ। त्यो हुँदै गर्दा एउटा सजिलो पार्ट पनि छ 60 लिएर आउँदै गर्दाखेरि चाहिँ।
अनि यो सिएलाई चाहिँ त्यो अभिमन्युको कथा जान सजिलो अनि फर्कन नसक्ने भनेको एउटा ट्र्यापमा पर्ने जस्तो भनेर पनि अलिकति बजारमा विद्यार्थीहरूको बिचमा कुराकानी गरेको पाइन्छ।
हो हो हो,
यहाँले भन्नुभयो इन्ट्रान्स दिन परेन, होइन?
इन्ट्रान्स दिनु परेन। हो हो
एन्ट्रान्स त सजिलो भयो नि त, इन्ट्री त सजिलो भयो, एडमिसन त एनीबडी can get admitted, होइन?
सर, इन्ट्री त सजिलो भयो। यस यस यस,
तर अब पढाइ त गाह्रो छ, होइन?
पढाइ त गाह्रो छ। हो छ।
त्यसमा पनि ग्रुप सिस्टम छ। एउटा विद्यार्थी जसले 35-40 नम्बर ल्याए पास हुने सिस्टम छ यो देशमा, 60 मार्क्स भनेको त फेरि एउटा मेरिट हो, होइन?
हो हो
त्यसले गर्दाखेरिमा विद्यार्थी चाहिँ यो गाह्रो छ भनेर डराएर एटेम्प्ट नगर्ने यहाँले कतिको पाउनु भएको छ? यो संस्थालाई चलाइ पनि राख्नु भएको छ यहाँले, होइन?
हो हो, तपाईँ हेर्न सक्नुहुन्छ 12मा अहिले लगभग 4.5 लाख विद्यार्थीले परीक्षा दिए। त्यसमा अघि मैले भनिहालेँ तथ्याङ्क, वर्षको 2000-2500 विद्यार्थीले मात्रै सिएलाई आफ्नो करियर बनाउँछु भनेर चुज गरेको भेटिन्छ। पहिले नै यो नम्बर एकदमै कम हो। सिए यस्तो अनलिमिटेड स्कोप हुँदै गर्दा पनि पहिले यो नम्बर कम हो र यो नम्बर कम नम्बरमा पनि सिए पास हुने रेट अझै कम छ। यसमा सिएमा तिनवटा लेभल हुन्छन्। पहिलो लेभल त बेसिक लेभल हुन्छ सर, फाउन्डेसन लेभल भनिन्छ।
क्याप 1
हो, क्याप 1 अहिले त चेन्ज भएर फाउन्डेसनै भएको छ, फाउन्डेसन छ।
फाउन्डेसन
फाउन्डेसनमा basic account, math, economics, stat हुने गर्दछन्। यो त धेरै विद्यार्थीले पास गर्छन्।
पास गर्छ।
सेकेन्ड लेभल र थर्ड लेभलमा चाहिँ जेनरली सिए रिलेटेड कोर्स सब्जेक्टहरू हालिएको हुन्छ, अकाउन्ट, कस्ट, फाइनेन्स जस्तै सब्जेक्टहरू। र सेकेन्ड लेभल भनेको वर्किङ लेभल नलेज हो। धेरै विद्यार्थीहरूलाई चाहिँ यो एप्लिकेसन लेभल नै कटाउन अलिकति गाह्रो भएको अवस्था चाहिँ देख्छु म। र फाइनल लेभलमा पुग्दै गर्दाखेरि फाइनल लेभल पनि सेकेन्ड लेभल वर्किङ लेभल नलेजै गाह्रो हुँदै गर्दा फाइनल लेभल
सेकेन्ड लेभल अथवा पहिला पहिला क्याप 2 भन्ने चाहिँ त्यो आइरन गेट जस्तो मानियो।
हो, पहिला क्याप 2 चाहिँ आइरन ग्रेड जस्तो मानिन्थ्यो। र यसमा चाहिँ विद्यार्थी असफल हुँदै गर्दाखेरि चाहिँ कति विद्यार्थी पढ्दा पढ्दै पनि असफल भएको म देख्छु, किनभने पढ्ने के थाहा नपाएर, कति पढ्ने त्यो पनि थाहा नपाएर, र पढेको पढै छ इक्जाममा लेख्ने कति त्यो पनि थाहा नपाएर, र यो तिनवटा हुँदै गर्दाखेरि पनि एउटा प्रपर गाइडेन्स नहुँदै गर्दा अनि एउटा प्रपर डिरेक्सन दिने मान्छे नहुँदै गर्दा चाहिँ धेरै विद्यार्थीहरू असफल भएको चाहिँ म आज भेट्दछु। किनभने सिए पढ्ने विद्यार्थीलाई टिचरले पढाउनु भयो, उसले घर गएर पढेर मात्रै नपुग्दो रहेछ। किनभने मैले पनि त्यति मात्रै गरेको होइन, मलाई एकजना गाइड गर्ने सर हुनुहुन्थ्यो, उहाँले दिनौँ आएर कस्तो छ, के गर्दैछौ, कसरी पढ्दैछौ भनेर मलाई दिनदिनै सोध्दै गर्दा मैले उहाँलाई भन्दै गर्दा उहाँले त्यो गाइडेन्सले म सिए अगाडि बढ्या हो। Because अहिले पढ्ने विद्यार्थीहरूले जुन बाटो हेर्दैछन् त्यो बाटो त म त हिँडेर आइसकेँ, र म त उनीहरूलाई कुन कुन उनीहरू कहाँ कहाँ अड्किन्छन्, कस्तो कस्तो गाह्रो हुन्छ मलाई त थाहा छ नि त। त्यो हुँदै गर्दा कुनै पनि एउटा विद्यार्थीले आफूले मात्रै पढिराख्नभन्दा उसले एउटा कोही सिएसँग अथवा सिए रिलेटेड विज्ञसँग पढ्ने कसरी, कति हो पढ्नुपर्ने, लेख्नुपर्छ कति, मार्क्स कसरी आउँछ होइन, अनि 100 मार्क्समा 50 ल्याउनु त पऱ्यो नि त, पढेर मात्रै पनि भएन।
भनेपछि छोटोमा भन्दाखेरिमा सिए पढ्नको लागि 5 वर्षको समयमा नामको अगाडि सिए लेख्न सकियो, सबै पेपर सकिन्छ, यसको आर्टिकलसिप सहित सकिन्छ।
सकिन्छ। हो, आर्टिकलसिप सहित सकिन्छ। हो, 5 वर्षलाई कसरी बाँडिएको हुन्छ भने सर, सिए फाउन्डेसन 6 महिनाको हुन्छ, त्यस पछाडि एप्लिकेसन लेभल भन्ने हुन्छ त 9 महिनाको हुन्छ। यो दुईवटा लेभलमा त दुईवटा काम मात्रै गर्ने, पढ्ने, परीक्षा दिने भने तेस्रो लेभल चाहिँ 3 वर्षको हुन्छ। यो 3 वर्षको लेभलमा चाहिँ उसले आर्टिकलसिप गर्नुपर्छ एउटा सिएको अन्डरमा बसेर। सिएको अन्डरमा बसेर ब्याङ्क, इन्सुरेन्स, होटेल, एनजिओ, आइएनजिओमा आर्थिक विवरणहरू कसरी बनाइन्छ, नियम कानुनलाई कसरी पालना गरिन्छ भन्ने सिक्ने बेला हो। र यो सिक्दै गर्दाखेरि चाहिँ सिनियर सिएले जे जे भन्नुहुन्छ त्यो अनुसारले काम गर्दै गर्दै गएर अनि फाइनलको परीक्षा दिएपछि उसको 3 वर्ष र यता 15 महिना गर्दै गर्दा 4.5 वर्ष हुन्छ। अनि 4.5देखि 5 वर्षमा उसले आफ्नो नामको अगाडि सिए लेख्न सक्छ।
अनि अब यसको हाम्रो नेपाली समाजमा त फेरि पैसाको कुरा त आइहाल्छ, अनि कति पैसा छुट्याउनु पर्ने, किनभने सहरका विद्यार्थी अथवा सिए पढ्न चाहने विद्यार्थीहरू त अहिले हेरिराखेका छन् नि कार्यक्रम, अभिभावकले पनि हेरिराख्नु भएको छ भने कति पैसाको चाहिँ व्यवस्था गर्नु पर्यो त?
हो, छन्। हो, सिए पढ्दै गर्दाखेरि अघि मैले भने एउटा दुईवटा बोर्ड हुन्छ, एउटा आइक्यान अथवा एउटा आइसिआई। आइक्यान बोर्ड पढ्दै गर्दाखेरि चाहिँ 4.5देखि 5 लाख रुपियाँ चाहिँ लाग्छ यो बसाइ खर्च बाहेक, होल कोर्सको 4 वर्षको कोर्सको बस्ने खाने बाहेक।
होल कोर्सको बस्ने खाने बाहेक।
यसमा registration fee, admission fee, tuition fee, बुकको पैसा सबै इन्क्लुड हुन्छ। भने आइसिआई बोर्ड पढ्दै गर्दाखेरि 3देखि 3.5 लाख रुपियाँ नेपाली रुपिजमा चाहिँ सकिन्छ आइसिआई बोर्ड अन्तर्गतको पढाइ चाहिँ, admission fee, registration fee, exam fee सबै गरेर। त्यो गर्दा कता कता आइसिआई बोर्ड अलिकति इकोनोमिक हो कि भन्ने पनि छ।
अब यो स्टडी मेटेरियलहरूको अनि अब एउटा एक्सपिरियन्सको कुराहरू गर्दा पनि आइसिआई अलि बढी एक्सपिरियन्स छ होइन?
हो, आइसिआई अलिकति बढी एक्सपिरियन्स छ।
त्यसको सङ्ख्या पनि अब नेपाली बोर्डको भन्दा अब इन्डिया त डेन्सली पपुलेटेड होइन, त्यो हिसाबले गर्दाखेरिमा त्यहाँ अलिकति बढी अभ्यास पनि धेरै भएको छ, इतिहास पनि छ।
हो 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 छ। आइसिआई त आजको दिनमा विश्वको सेकेन्ड लार्जेस्ट अकाउन्टिङ बडी पनि हो र 70-75 वर्ष इतिहास बोकेको संस्था पनि हो र आजको दिनमा 4 लाखभन्दा बढी मेम्बर चाहिँ विश्वव्यापी रूपमा नै फैलेर बसेका छन्। र आइसिआई बोर्डको एउटा अहिले नेम फेम किन पनि बढेको छ भन्दा सर, पहिला पहिला सबभन्दा बढी कमाउने मान्छे भनेर सुन्दर पिचाई हामीले गुगलको सिइओ भनेर भन्ने गर्दथ्यौँ भने अहिले उसको कमाइलाई उछिनेर टेस्लाको सिएफओ सिए वैभव तनेजा भन्नेले उसको कमाइभन्दा बढी कमाइ, अहिले विश्वभरि बढी कमाउने भनेको सिए वैभव तनेजा, आइसिआई बोर्डको चार्टर्ड एकाउन्टेन्ट। त्यो गर्दा विश्वभरि नै आइसिआईको सिएको एउटा जुन ग्लोरी छ, जुन एउटा रिकग्निसन छ, भ्यालु छ, एकदमै हाइप भएको अहिले चाहिँ हामी भन्न सक्छौँ।
भनेपछि सरहरूले एओसीमा साइमल्टेनियसली आइक्यान र आइसिआईको कोर्सहरू चलाउनुहुन्छ?
हामीले आजभन्दा 1.5 वर्ष पहिलासम्म साइमल्टेनियसली आइक्यान र आइसिआई दुवै चलाउँथ्यौँ र अहिले चाहिँ हामीले आइसिआई बोर्ड अन्तर्गत नै विद्यार्थीलाई पढाइरहेका छौँ सर।
आइक्यानको हुँदैन, छैन।
आइक्यानको छैन अहिले, छैन।
भनेपछि अब यो एजुकेसनमा हामीले अब बोर्डरको कुरा गर्न हुँदैन, it is universal होइन?
हो हो हो
कुनै पनि कन्ट्रीमा कन्ट्रीको कोर्स हामीले पढ्न सक्छौँ, हामी दक्ष हुनु पर्यो होइन?
पर्यो। हो।
अब जस्तो मानौँ यहाँको कलेजमा मात्रै भएन कि एज अ होलमा एउटा मान्छेले म सिए हुन्छु भनेर काठमाडौँ बाहिरबाट काठमाडौँ आयो अथवा काठमाडौँकै विद्यार्थी पनि म सिए हुन्छु भन्यो भने 1 2 3 प्रक्रिया सरले 1 2 3 स्टेप बाई स्टेप बताइदिनु
सबैभन्दा पहिला 12को इक्जाम दिएर बसेका भाइ बहिनीहरूले सिए जुन बोर्ड रोजे पनि, आइसिआई रोजे पनि, आइक्यान रोजे पनि पहिला रिजल्ट पर्खनु परेन।
पर्यो। रिजल्ट पर्खनु परेन। परेन।
उसले आजैबाट भर्ना गरेर आफ्नो 6 महिना सेभ गर्न सक्छ। उसले भर्ना गरिसके पछाडि उसको सिए फाउन्डेसन लेभलको चाहिँ पढाइ सुरु हुन्छ। Foundation level generally basic level हुन्छ। यसको परीक्षा चाहिँ नेपाल बोर्डमा डिसेम्बरमा हुन्छ भने इन्डियन बोर्डमा जनवरीमा हुन्छ। त्यो मन्थको मात्रै फरक हो, 6 महिनाको पढाइ भयो, एक महिना अगाडि पछाडि।
एक महिना अगाडि पछाडि।
उसले त्यो इक्जाम सकाइसके पछाडि लगत्तै जेनरली हामी कलेजहरूमा चाहिँ रिजल्ट आउनुभन्दा पहिला नै सेकेन्ड लेभलको पढाइ सुरु गर्छौँ। जो विद्यार्थीले म कन्फर्म पास हुन्छु पहिलो लेभल भन्छ, उसलाई हामी एक महिना पहिला नै उसको पढाइ सुरु गरिदिने गर्दछौँ। त्यस पछाडि लगत्तै सेकेन्ड लेभलको पढाइ हुन्छ। सेकेन्ड लेभलमा 6वटा सब्जेक्ट हुन्छन्, account, cost, finance, audit, tax होइन, अनि त्यस पछाडि ल, यो 6वटा सब्जेक्ट हुन्छ। ग्रुप 1मा 3वटा, ग्रुप 2मा 3वटा गरेर यो तिनवटाको 6वटाको पढाइ सकिसके पछाडि नेक्स्ट 9 मन्थमा उसको सेकेन्ड लेभलको इक्जाम हुन्छ। सेकेन्ड लेभलको इक्जाम सकाउने बित्तिकै उसको IT training हुन्छ अनि अर्को सफ्ट स्किल ट्रेनिङ हुन्छ। IT training भन्दै गर्दा अब त्यो त पास भयो भने त आर्टिकलसिपमा जाने हो। नेपालमा जति पनि कम्पनीहरू छ त्यो कम्पनीमा युज हुने जति पनि अकाउन्टिङ सफ्टवेयर, IT टेक्नोलोजीका कुराहरू, ट्याली अनि एमएस एक्सेलका कुराहरू ती सिकाइन्छ भने सफ्ट स्किल ट्रेनिङमा उनीहरूलाई इन्टरभ्यू कसरी दिने अनि बोर्ड मिटिङ कसरी कन्डक्ट गर्नेदेखि लिएर जिमेल कम्युनिकेसन कसरी गर्ने, रेज्युमीहरू कसरी बनाउने, यस्ता कुराहरू सिकाइन्छ। यति सिकाइसके पछाडि उसको रिजल्ट आउँछ। रिजल्ट आइसके पछाडि उसले अब आर्टिकलसिपको लागि विभिन्न फर्महरूमा गएर इन्टरभ्यू दिनुपर्ने हुन्छ। इन्टरभ्यू उसले क्र्याक जुन फर्ममा गर्छ,
जस्तो कलेजहरूले उनीहरूसँग एमओयु गरेको हुँदैन। जस्तो आर्टिकलसिप गर्न जाँदाखेरिमा जस्तो यहाँ एओसीको प्रबन्ध निर्देशक हुनुहुन्छ भने यहाँको कलेजको विद्यार्थीहरूले यो फर्ममा गएर आर्टिकलसिप गर्ने भन्ने त्यस्ता खालका।
कलेजहरूले त्यस्ता खालका हुँदैनन्। ती अडिट फर्महरू आइक्यानमा दर्ता भएका अडिट फर्महरू हुन्छन्। ती फर्महरूको नाम आइक्यानबाटै लिस्ट पाइन्छ। उनीहरूको नाम, एड्रेस र नाम आफैले खोजेर त्यहाँ गएर आफ्नो रेज्युमे बुझाउने हो र फर्मले स्वतन्त्र रूपमा आफूले आफ्नै तरिकाले इन्टरभ्यू प्याटर्नहरू गरेर सेलेक्सन गरेर अनि 6-7 जना 8 जना जति आर्टिकलहरू राखेर अनि तिनीहरूको 3 वर्षको आर्टिकलसिप सुरु हुन्छ। आर्टिकलसिप सुरु हुँदै गर्दा काठमाडौँभित्रका क्लाइन्ट पनि पर्न सक्छन्, बाहिरका क्लाइन्ट पनि पर्न सक्छन्। त्यो दौरानमा उसले 10 to 5 articleship गर्नुपर्छ। बिहानको टाइममा उसले पढ्नुपर्छ र बिहानको टाइम पढ्ने, दिउँसो काम गर्ने गर्दै गर्दै उसले 3 वर्ष, 2 देखि 2.5 वर्ष उसले आफ्नो सिए जर्नी यसरी बिताउँदै गर्दाखेरि अनि 2.5 वर्षमा उसले परीक्षा दिन पाउँछ। परीक्षा दिइसके पछाडि अनि ऊ पास भइहाल्यो भने त ऊ सिए भइहाल्यो, तर उसको 3 वर्षको आर्टिकलसिप चाहिँ कम्प्लिट नभइकन सदस्यता चाहिँ पाउँदैन आइक्यानबाट। अनि त्यसरी उसले सदस्यता पाइसकेपछि ऊ चार्टर एकाउन्टेन्ट भयो र उसले म जब गर्छु भन्ने पनि पायो, अडिटिङ गर्छु भन्ने पनि पायो, कन्सल्टिङ कम्पनी खोल्छु भन्ने पनि पायो, म बिजनेस गर्छु भन्ने पनि पायो, उसले जे जे गर्छु भन्ने पनि पायो।
अनि यसको के छ, यो रिन्युअल सिस्टम के छ? एभ्री इयर गर्नुपर्छ कि एकपटक सिए भएपछि त्यो आइक्यान अथवा आइसिआईबाट रिन्यू गर्ने सिस्टम?
यो रिन्यू गरिरहनुपर्छ सर, हरेक वर्ष एउटा मेम्बरसिप रिन्युअल भन्ने हुन्छ, एउटा सर्टिफिकेट अफ प्र्याक्टिस रिन्युअल भन्ने हुन्छ। यो रिन्यू गरेन भने त उसको त्यो अडिट गर्दै गर्दा जुन ओटिपी आउनुपर्छ युडिनको, त्यो नै आउँदैन।
ए यो प्रोफेसनल कोर्स भएको हुनाले यसको चाहिँ रिन्यू गरिराख्नु पर्यो।
प्रत्येक वर्ष जसो नै आइक्यानमा हो यसको मेम्बरसिप र सिओपी भन्ने दुईवटा हुन्छ, सर्टिफिकेट अफ प्र्याक्टिस, त्यो पनि रिन्यू गरिरहनुपर्छ अनि अडिट फर्म पनि रिन्यू गरिरहनुपर्छ सर।
अब जस्तो सुनिल सरले आफैले पनि सिए पढ्नुभयो, विभिन्न खालका कुरा यहाँले पहिला पनि सुन्नुभएको थियो।
हजुर
अब अहिले हजारौँ विद्यार्थीहरूलाई यहाँले काउन्सिलिङ गराउनुहुन्छ, सयौँको सङ्ख्यामा विद्यार्थीहरू पढाइराख्नु भएको छ होइन?
हो,
यहाँकै विद्यार्थीहरू पनि कतिपय सिए भइसके होलान्, हुने क्रममा होलान् होइन?
हुँदैछन्, हुँदै आर्टिकलसिपमा पुगे सर, हो
त्यस कारणले यो सिए कोर्सका बारेमा यहाँलाई दिक्क लाग्ने कतिपय भ्रमहरू पनि छन् होइन?
छन् हो।
यो भ्रम र वास्तविकतालाई ठ्याक्कै बताउनु पर्दा छोटोमा के भन्नुहुन्छ सर?
छोटोमा सर के छ भने सिएलाई जनमानसमा बुझ्ने गर्दा अडिटर अथवा हिसाब किताब राख्ने भनेर मात्रै बुझ्ने गरेको भेटिन्छ, अकाउन्टेन्टको रूपमा धेरै भन्ने गरिन्छ।
एकाउन्टेन्टको रूपमा बढी बुझिन्छ।
र अझै हाम्रो एकाडेमिक लिडरहरू जुन ब्युरोक्रेट्समा हुनुहुन्छ उहाँहरूले त तालिमी पेसा भनेर पनि भनेको हामीले सुनिन्छ बजारमा। तालिमी पेसा त पक्कै पनि गलत हो। तालिमी पेसा कसैले भन्छ भने त यो सिएप्रति गरेको सिरियस लेभलको अन्याय हो, अन्याय हो सर यो त, भनेपछि यो त सरासर गलत हो।
त्यत्रो 5-5 वर्ष किन पढ्नु पर्थ्यो?
दोस्रो, सिए पढ्नको लागि महँगो खर्च लाग्छ भन्ने गरिन्छ, होइन। 3.5 देखि 4 लाख रुपियाँमा तपाईँको सिएको सम्पूर्ण
सकिन्छ, त्यसमा पनि यहाँहरूले आर्टिकलसिप गर्दाखेरिमा अलिअलि कमाइ पनि हुन्छ,
सिपमा अलिअलि कमाइ पनि हुन्छ, कमाइ पनि हुन्छ। म त के भन्छु भने 4 वर्षको लगानी 4 महिनाको कमाइ, 4 वर्षमा जति लगानी गर्यो सिए भएको 4 महिनामा त्यो कमाइ हुन्छ भन्छ, रिटर्न भइहाल्छ।
रिटर्न भइहाल्छ।
त्यो गर्दा सिए महँगो कोर्स होइन। अर्को भनेको चाहिँ सिए एकदमै इन्टेलिजेन्ट मान्छेले पढ्नुपर्छ भन्ने पनि होइन।
होइन।
एउटा डेडिकेटेड सोल भएको व्यक्तिले म केही गर्छु भनेर आएको विद्यार्थीले चाहिँ म सिए पढ्छु भनेर सुरु गरेर सिए बन्न पनि सक्छ सर। लगभग भ्रम र वास्तविकताहरू नै अर्को एउटा थियो, सबै विषय दिनुपर्छ, एउटा विषय फेल भयो भने भन्ने थियो, त्यसको त हामीले अघि कुरा गरि नै हाल्यौँ।
अनि प्लेसमेन्टको समस्या त छैन, सिए भइसकेपछि म काम पाउन्न कि भन्ने समस्या त छैन।
सिए त्यो समस्या चाहिँ छैन आजको दिनसम्मलाई, नेपालमा होस् या विदेशमा होस्, कुनै पनि देशमा सिए भइसकेर जाँदै गर्दाखेरि जागिर नपाएको अवस्था त्यो चाहिँ छैन। किनभने
जस्तो एउटा यहाँ धेरै विद्यार्थीको सरोकारको विषय पनि हो, अहिले त देश बाहिर जाने ट्रेन्ड पनि छ।
हो
12 क्लास सकेको विद्यार्थीले 5 वर्ष यहाँ सिए पढेर बितायो, सँगसँगै यहाँहरूले युनिभर्सिटीको कुनै ब्याचलर लेभलको कोर्स पनि गराइदिनुहुन्छ होइन, त्यो सर्टिफिकेसन पनि भयो।
गराइदियो, हामी बिबिएस गराउँछौँ हो टियु अन्तर्गत हो।
अनि त्यस पछाडि त्यो मान्छे विदेश सिए भएर, नेपालको इन्डियाको सिए भएर गयो भने विदेशमा के छ प्रोभिजन?
तपाईँ चार्टर एकाउन्टेन्ट भएर विदेशमा जाँदै जानुहुन्छ भने कुनै पनि देशमा नेपालको या इन्डियाको सर्टिफिकेट चाहिँ त्यहाँ रिकगनाइज हुन्छ र त्यहाँ गएर अस्ट्रेलिया गए पनि, क्यानाडा गए पनि, युके गए पनि, दुबई गए पनि वर्ल्ड वाइड रिकग्निसन छ।
वर्ल्ड वाइड रिकग्निसन छ।
तपाईँले सिएकै लेभलको काम खोजेर त्यहाँकै अकाउन्टेन्ट अथवा फाइनेन्स अफिसरको कामहरू चाहिँ मजाले गर्न पाउनुहुन्छ। अरू प्रोफेसन जस्तो हामी जुन सुन्ने गर्दछौँ अस्ट्रेलिया गएर के काम गर्छ कस्तो गर्छ के थाहा हुँदैन नि त, त्यस्तो चाहिँ सिएलाई चाहिँ छैन बाहिर गएर।
भनेपछि यो त व्यापक सम्भावना भएको सब्जेक्ट रहेछ,
हो, अघि मैले भने नि उच्चतम सम्भावना भएको कोर्स नै हो।
उच्चतम सम्भावना भएको विषय छ।
हो
अब नि सुनिल सर, अब यहाँलाई सर भनेर विद्यार्थी आए पनि दाई भनेर आए पनि यति मृदुभाषी हुनुहुन्छ, यति अनुभवी हुनुहुन्छ।
हो
अब धेरैले चाहिँ यो फलामको चिउरा चपाए जस्तो भन्ने कोर्स यहाँले सरासर सक्नु भएको छ।
हजुर,
आफू मात्रै सिए बन्नु भएन, अरू हजारौँलाई सिए बनाउँछु भन्ने अभियानमा लाग्नु भएको छ, होइन?
हो नि सर, हो नि। 250 विद्यार्थी त अहिले इन्टरमिडिएट सकाएर फाइनलमा आर्टिकलसिप गर्दैछन्, तिनीहरू पक्कै सिएबाट आउँछन् सर, एओसीबाट।
अवश्य। अब छोटोमा अहिले 12 क्लास सकेका लाखौँ विद्यार्थी छन् नि त, यहाँले एओसीको प्रबन्ध निर्देशकका हिसाबले र सिए सुनिल पौडेलका हिसाबबाट यहाँले ती सिएका एसपिरेन्ट्सहरूलाई छोटोमा सन्देश के दिन चाहनुहुन्छ?
हजुर, सन्देश दिँदै गर्दाखेरि अहिले 12 दिनुभएका विद्यार्थीहरूलाई म के सन्देश दिन चाहन्छु भने education is the universal money. त्यो हुँदै गर्दा 12 सकेर म विदेश जान्छु भन्ने माइन्डसेट चाहिँ नबनाइदिनु होला भन्ने चाहन्छु। Because यो एजुकेसनले नै हो तपाईँलाई अबको 50-60 वर्षसम्म तपाईँलाई कमाउने भाँडो नै एजुकेसन हो जीवनभर।
जीवनभर।
त्यो हुँदै गर्दा एजुकेसन छोडेर पैसाको पछाडि चाहिँ म नलाग्न भन्छु एउटा कुरा। दोस्रो कुरा, अहिलेको विद्यार्थीहरूमा म के देख्छु भने सर्टकट, छिटो छरितो रिजल्ट खोज्ने बानी छ, त्यो होइन। Key to success is hard work है। हामी जति पनि सक्सेसफुल व्यक्तिहरूको हामी जीवनी पढ्छौँ, yes, no shortcut to excellence.
अथवा there is no shortcut to excellence.
र तेस्रो मैले के देख्ने गरेको छु भने सर, अहिलेका जुन हामी बाबु नानीहरू देख्छौँ उनीहरूको हेल्थ कन्सियसनेस नै छैन। हामी भात दाल तरकारी खान्छौँ भन्दै गर्दा तरकारीमा यति धेरै विषादी छ भने अहिलेका त जङ्क फुड खाने, हेल्थलाई ध्यान नदिने जुन छ नि, only healthy mind can help you to achieve your dream होइन।
Definitely.
Health भयो भने नै एजुकेसन हुने हो, हेल्थ भयो भने नै पैसा हुने हो।
हो हो।
तपाईँसँग हेल्थै छैन भने एजुकेसन पनि मिल्दैन, पैसा पनि मिल्दैन। त्यसले गर्दा please respect your body and respect your health भन्न चाहन्छु। र यो जीवन तिनैका लागि हो जसले खुला हृदयले सपना देख्छ होइन। 18-19 वर्षको उमेर भनेको एकदमै जे पनि गर्न सक्ने उमेर हो। यसमा तपाईँले आफ्नो टाइम वेस्ट चाहिँ नगर्नु। र यदि तपाईँको सपना सिए बन्ने रिलेटेड छ, कर्पोरेट लिडर बन्छु भन्नुहुन्छ, अडिटिङमा आफ्नो करियर देखाउँछु भन्नुहुन्छ भने एकाडेमी अफ कमर्स 100% तपाईँको साथमा छ है। र सिए पढ्छु भन्दै गर्दाखेरि विद्यार्थीले बुझ्नुपर्ने कुरा भनेको एउटा डिसिप्लिन हो। डिसिप्लिन तरिकाले पढ्यो भने कोही पनि विद्यार्थी सिए बन्न सक्छ। र सिए पढ्ने विद्यार्थीको अभिभावकलाई केही म सन्देश दिन जाँदै गर्दाखेरि चाहिँ कोही कोही विद्यार्थी पढ्दै गर्दाखेरि पनि फेल हुन्छन्। त्यो गर्दा विद्यार्थीको अभिभावक चाहिँ विद्यार्थीलाई नै दोष नदेखाएर उसले पढेको मेटेरियल, उसलाई दिएको गाइडेन्स, उसलाई दिएको जुन त्यो मोटिभेसन र घरमा पनि मोटिभेट हुने वातावरण चाहिँ हुनुपर्छ। र उसको के समस्याले ऊ असफल भएको छ भन्ने निहालेर चाहिँ उसलाई समाधानको बाटोमा लिएर जाँदै गर्दा सिए बन्न सक्छ भनेर चाहिँ म अभिभावकलाई पनि एउटा सन्देश दिन चाहिँ चाहन्छु सर।
सरको समय र संवादका लागि प्राइम टेलिभिजनको तर्फबाट, मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई आएर सिएको बारेमा र आफ्ना भावनाहरू व्यक्त गर्न दिनुभएकोमा हजुरलाई पनि मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद र श्रोतालाई पनि यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ सिए सुनिल पौडेल, जो एकाडेमी अफ कमर्स एओसी भनेर चिनिन्छ, त्यो संस्थाको प्रबन्ध निर्देशक। सार्थक शिक्षा कार्यक्रम यहाँहरूले प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 बजे र दिउँसो 4:30 बजे प्रत्यक्ष हेर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँहरूले eduparty.com र इड्यु सञ्जालमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ र प्राइम टेलिभिजनको युट्युब च्यानलमा त अवश्य यहाँहरूले हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा शिक्षा सम्बन्धी जानकारी र विश्लेषणात्मक प्रस्तुतिका साथ आउने बाचा गर्दै आजको कार्यक्रमबाट म लगायत मेरो सिङ्गो टिमलाई बिदा दिनुहोस्। सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त नमस्कार।